सम्पूर्ण यस वर्ष एसईई दिने विद्यार्थी जति सम्पूर्णलाई स्वागत छ। आज म तपाईँ समक्ष यहाँ कुनै स्क्रिप्ट बिना नै आएको छु, के बोल्ने मलाई केही थाहा छैन, त्यत्तिकै आएको छु। तपाईँलाई केही कुरा भन्नु थियो एसईई दिनुभन्दा पहिला, जुन तपाईँले जान्नुपर्छ। साथी, यहाँ तपाईँहरूलाई होइन कसैले ज्ञान गुणको कुरा दिन थाल्यो भने नि ऊ यस्तो महाराजा बनिदिन्छ नि, तर जसले तपाईँलाई ज्ञान दिइरहेको छ त्यसको व्यवहारिकता हेर्नु होला, त्यो आफूमा उसले कहिले पनि लागू गरेको हुँदैन। यहाँ वास्तवमा बुद्धु भनेको तपाईँ भन्नुभएको छ कि तपाईँले होइन रातभरि पढेर ए प्लस कसरी ल्याउने, एउटा 5 मिनटको भिडियो हेरेर तपाईँले ए प्लस आउँछ। मान्छेले यहाँ वर्षौँ मिहिनेत गर्दा पनि सकिरहेका हुन्नन्। अनि तपाईँले चाहिँ रातभरि पढ्न पनि हेर्नु होला, कन्सिस्टेन्सीसँग सक्नुहुन्न कि साथी। अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ आफै भन्नुहोस् न। अनि रातभरि पढेर ए प्लस आउने भए यहाँ वर्षौँ त्यो स्कुल होइन कोचिङहरू किन त्यहाँ घटिनु पर्थ्यो र आफै भन्नु न तपाईँले, हो कि यहीँ हो नि हो। त्यसरी बुद्धु तपाईँ आफू भन्न छोडिदिनुहोस् कि साथी। यहाँ अरूले के भन्छ त्यो छोडिदिनुहोस्, मेहनत त गर्नै पर्छ साथी, मेहनत बिना कुनै पनि काम छैन। होइन, मेहनत पढाइलाई मैले भन्छु नि, बोझ लिएर होइन, केही सिक्नको लागि पढ्नुहोस् त, मन लाग्छ पढ्न। यस्तै साथी, यहाँ कतिले के भन्छन् कतिले के भन्छन्, आफ्नो सोच एउटा हुन्छ, कहिले पनि कसैसँग मिल्दैन। जे सोचेको हुन्छ त्यो कहिले पनि पुरा हुँदैन, जे पुरा हुन्छ त्यो कहिले पनि सोचेको हुँदैन कि साथी। अब आफै भन्नुहोस्, कुनै सहयोग छ भने भन्नु होला, म हाजिर छु। अनि प्रिपरेसन क्लासहरू पनि ल्याइरहेको छु, आगामी दिनमा पनि ल्याउने छु। र यति भन्छु, कन्सिस्टेन्सी भएर मेहनत गर्नु साथी, समय छ होइन, त्यो रिजल्ट पछि पछुताएर कुनै पनि काम छैन, यही हो समय। अब पछिबाट होइन त्यो नम्बरको तपाईँको 1-2 वर्षपछि त्यसको काम छैन, तर अहिले यो जुन होइन अहिलेको समयमा हेर्ने हो भने त्यसको काम देखिन्छ, काम पनि देखिन्छ, नम्बर पनि चाहिन्छ साथी। तर तपाईँले त्यो नम्बर ल्याउन होइन 1 घन्टा पढेर एउटा 10 मिनटको भिडियो हेरेर ए प्लस आउने छ र साथी, आउन्न कि साथी। कन्सिस्टेन्सी चाहिन्छ, मेहनत चाहिन्छ। जति ठुलो तपाईँले चाहनुहुन्छ नि त्यति धेरै कुरा तपाईँले सेक्रिफाइस गर्नुपर्ने हुन्छ। अनि तपाईँ त्यति 5 मिनटको भिडियोमा खोज्नुहुन्छ। सो तपाईँ बुद्धु बन्न छोडिदिनुहोस् र कन्सिस्टेन्सी भएर मेहनत गर्नुहोस्। कुनै सहयोग चाहियो भने भन्नुहोला, तपाईँको मास्टर सधैँभरि हाजिर छ। र अब अर्को प्रिपरेसन क्लास आउँदैछ कम्पलसरी म्याथको, त्यसमा चाहिँ सहभागी हुनुहोला। हस्त नमस्कार, अब फेरि अर्को भिडियोमा भेटौँला है।